नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार सामुन्नेमा केही चुनौतीहरू देखा परेका छन्। एउटा चुनौतीको रूपमा यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस देखा परेको छ। सदनमा उसले केही प्रश्नहरू उठाएको छ र त्यहाँ उसले आफ्ना असहमति राख्दै सदन चल्नबाट उसले दिँदैनौँ भनेर असहमति राखि नै रहेको छ। त्यसका पछाडि उसका केही रिजर्भेसनहरू, केही उसका असहमतिका बुँदाहरू सार्वजनिक भइ नै सकेका छन्। त्यससँगै यही सरकार सञ्चालन भइसकेपछि प्रधानमन्त्री र परराष्ट्र मन्त्री स्वयंले हाम्रो छिमेकसँगको सम्बन्ध र अलि परका राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ भएको छ भनेर उनीहरूले पटक पटक बताएका छन्। तर पछिल्लो पटक भेनेजुएला प्रकरणदेखि लिएर परराष्ट्र मन्त्रीको अमेरिका भ्रमणसम्मको कुरालाई लिएर नेपाल सरकारले ती देशहरूसँग राम्रो सम्बन्ध राख्न सकेनन् कि भनेर यसका विज्ञहरूले टिप्पणीहरू गरिरहेका छन्। सरकारले प्रति टिप्पणी गरिरहेको छैन, तर सम्बन्ध सुमधुर भएको कुरा चाहिँ ऊ बताइरहेको छ। त्यसपछि सरकारले यस बेलामा अब न धेरै ठुलो विरोध न धेरै ठुलो बाधा, यति हुँदाखेरि पनि किन राम्रो काम गर्न सकेन र खास गरी भ्रष्टाचारको सन्दर्भमा सरकार जति खरो उत्रनु पर्ने थियो त्यहाँ प्रधानमन्त्रीले म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार पनि हुन दिन्न भनेर प्रतिबद्धता त जनाउनु भयो, तर ट्रान्सपरेन्सी इन्टरनेसनलले निकालेको रिपोर्टमा भने नेपाल खराब देशकै सूचीमा परेको छ। यस्तो किन भइरहेको छ? आजको अङ्कमा हामी मूलत यी विषयलाई बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ डाक्टर सुन्दरमणि दिक्षित। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, thank you.
अनि आराम हुनुहुन्छ?
या आज आराम छु, या हिजो बिरामी थिएँ।
सरकारको सन्दर्भमा चाहिँ सुरुमै टिप्पणी गर्नुपर्दा चाहिँ सरकारको काम कस्तो लागिरहेको छ?
अहिले सरकारको काम हेर्दाखेरि मलाई एउटा कुरो के लागिरहेको छ भने उद्घाटनहरू धेरै हुने, रिबन धेरै काटिने, मञ्च मञ्चमा गएर प्रधानमन्त्री बोल्या बोले गर्ने, जहाँ पनि प्रधानमन्त्री पुग्नु भएको छ, शिलान्यास गर्नमा पुग्नु भएको छ, खाल्डोभित्र पसेर पनि शिलान्यास गरिरहनु भएको छ, यस्तो त धेरै देखिराखेको छु। तर तपाईँले अघि भर्खर सुरु गर्नुभयो भ्रष्टाचारको विषयमा जुन खास नेपाल चुर्लुममै डुबेको छ, जसले गर्दाखेरि हाम्रो विकास नै यति वर्ष भएन, हामी त दुई स्टेप त अझ माथि उक्लेछौँ नि त भ्रष्टाचारमा त।
नउठ्दैछौँ।
भनेदेखि यस्तो खराब अवस्थामा भ्रष्टाचार नियन्त्रण गर्ने त काम गरे म कतै पनि देखिनँ। त्यो 33 किलो सुनको के भयो, कहाँ कहाँ पुग्यो कुरा कहाँ? त्यो सुन निस्क्यो त निस्केन नि, त्यो पनि भएन। अब दण्डहीनताको चरम सीमामा जब निर्मला हत्याकाण्ड हेर्नुहोस्, त्यो कहीँ पनि पुग्दैन। मैले पहिल्यै भनिरहेको छु यो के हुनेवालै छैन। यो डिएनए भन्दा भन्दै भन्दै यसलाई गुपचुपै गर्ने सुरुमा छ यहाँ, यो हुने यो त्यहाँ पत्ता लाग्ने कुरै छैन।
यो किन डाक्टर साहब तपाईँलाई किन त्यस्तो भित्र
because यसमा कोही कोही ठुला बडा नै यसमा मुछिएका छन्, त्यो त स्पष्टै बुझिन्छ। हामीले औँलाउनु पनि सक्दैनौँ त, तर प्रष्टै बुझिन्छ।
यो
किन नत्र भनेदेखि सरकार
डाक्टर साहब तपाईँ जस्तो मानिस नि अब यत्रो लामो अनुभव छ चिकित्सा पेसामा, तपाईँ निर्भीक भएर बोल्ने मानिस, फेरि तपाईँ त फ्याङ्ग बोल्ने, कसैसँग डर पनि नमान्ने मानिस, त औँलै ठडाउन नसक्ने त्यति ठुलो मान्छे निर्मला काण्डमा मुछिएको छ।
होइन, मान्छे नभए पनि मान्छेसँग सम्बन्धित समूहसँग सम्बन्धित व्यक्ति मुछिया हो, नत्र भने यत्रो ठुलो पुलिस फोर्स नै एक प्रकारले भन्ने हो भनेदेखि यसले अगाडि बढाउन सकेका छैन। किन त यति ठुलो अपराध त जघन्य अपराध भएको छ नि त, यस्ता अरू पनि छन्, थुप्रै छन्, तर यो काण्डमा चाहिँ किन अगाडि बढ्नै सकेको छैन? कहिले कहिले चाहिँ नि अब एकचोटि भन्नु हाम्रो ईश्वर पोखरेल भन्नुभयो ओ फेला परिसक्यो, समातिसक्यो भन्नुभयो, ओके। उतापट्टि तुरुन्तै गृहमन्त्रीले भने अह समातेकै छैन भने। मतलब सरकारको भित्र नै पनि यो कस्तो खालको द्वन्द्व हो, यो क्याबिनेट त एउटै हो भनेदेखि जताबाट हेरे पनि कहीँ न कहीँ त्यसलाई सल्भ गर्ने मन सहायता कसैसित पनि रहन्छ।
यो कहीँ पोलिटिकल कनेक्सन देख्नुहुन्छ?
अभियसली नेपालमा पोलिटिकल कनेक्सन नभइकन के हुन्छ? चाहे त्यो धन सम्पत्तिको कुरा गर्नुहोस्, चाहे दण्डहीनताको कुरा गर्नुहोस्, चाहे न्यायालयकै कुरा गर्नुहोस्, कहीँ पनि पोलिटिकल कनेक्सनमा के भएको छ र अहिलेसम्म?
त्यसो भए यो निर्मला काण्ड छानबिन भन्यो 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 आखिरमा फासफुस
सबै सबै त्यो मात्रै होइन, 33 किलो सुन पनि त्यही त हुन्छ। हेर्नु होला, कोही पनि दण्डहीनता त हामी चरम सीमामा छौँ,
भनेको यहाँ पनि पोलिटिकल कनेक्सन एभ्रिवेयर।
एभ्रिवेयर, नभइकन त हुनै सक्दैन।
पोलिटिकल कनेक्सन नभइकन त हुने हो। यो कुनै पनि एडमिनिस्ट्रेटिभको ब्युरोक्रेसीको व्यक्तिले यसरी गुपचुप गर्न सक्दैन।
यो जेनरलाइज गरिएको हो कि भनेर मैले तपाईँलाई अझ एकचोटि शङ्का गरेर सोधेको नि।
नो नो, नेपालमा जे जति खराब कुरा हुन्छन् हेर्नुहोला, सबैमा कहीँ न कहीँ पोलिटिकल इस्यु नै जोडिया हुन्छन्, यसमा कुनै शङ्कै छैन, जहाँ पनि त्यही छ। किनभने ठुला बडा भनेको नि त पोलिटिकल मान्छे नै हुन्। यहाँ धनी धनाढ्य भन्दा त पोलिटिकल मान्छे त त्यो पोलिटिकल मान्छे धनी धनाढ्यले चलाएको हुन्छ, त्यो भिन्दै कुरा हो। तर यो निर्मला हत्याकाण्ड यो कुरा सामान्य हो नि त, तर सामान्य तौरमा जानुपर्ने थियो, इजिली सल्भ हुनुपर्ने हो। किन भएन त अहिलेसम्म, किन भएको छैन? र जुन त्यो पुलिसहरू समातेर राखेका छन्, अब सस्पेन्ड गरिएका छन्, तिनीहरूबाट त क्लियर कट खुलासा हुनुपर्ने हो, किन त्यो केरकार भएको छैन त्यहाँ? सो धेरै धेरै हेर्नुहोस्, यसमा कस्तो छ, बिस्तारै सेलाएर लग्ने प्रवृत्ति हुन्छ। हामीलाई कुनै ठाउँमा कमिसन बढाएर गरिदिन्छन्, एउटा कमिसनमाथि अर्को कमिसन, अर्कोमाथि अर्को कमिसन गर्दा गर्दै बिस्तारै सेलाएर जाने। हामी नेपालीको फेरि कस्तो भने हामी छिटो छिटो बिर्सिन्छौँ के, एकदम बिर्सिन्छौँ।
बिर्सिन्छौँ, सर्ट मेमोरी
अहिलेको दिनमा, आजको दिनमा 33 केजी सुनको त विषय कोही कुरै गर्दैन त अहिले, खै कुरा हराइसक्यो, आज हरायो।
हराइसक्यो।
अब तपाईँको त्यो अहिले निर्मला हत्याकाण्ड कहीँ न कहीँ यताउति नआयो जस्तो, यो पनि हत्या, यो पनि यसै हराएर जान्छ।
डाक्टर साहब, यो हिजो मैले एउटा घटना देख्दै थिएँ, तपाईँले अघि त्यो प्रधानमन्त्री रिबन काट्नमा कहीँ चाहिँ नि खाल्डोमा गएर चाहिँ शिलान्यास गर्नमा व्यस्त हुनुहुन्छ भन्दाखेरि मैले हिजो एउटा घटना देखेँ कि त्यहाँ प्रधानमन्त्री एउटा त्यस्तो त्यो रङ्गशालाको शिलान्यास गर्दै हुनुहुन्थ्यो र त्यो एकजना कलाकार दम्पति धुर्मुस सुन्तली भनेर उनीहरूको जुन टाइटल छ उनीहरूले बनाउँदै थिए र प्रधानमन्त्रीको अभिव्यक्ति बडा गजबको के थियो त्यहाँ भने तपाईँहरू धुर्मुस बन्न सिक्नुहोस् भनेर।
हो, खाल्डोमा गएर बस्या।
सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो यो?
प्रधानमन्त्रीले प्याक्क प्याक्क बोल्नुहुन्छ धेरै कुराहरू। धुर्मुस बन्न सक्नुहोस् भन्ने अर्थ के हो? उहाँले के भन्न खोज्यो? धुर्मुस सुन्तलीको काण्डलाई त अहिले म भन्छु, अहिले पनि भन्छु, वीर हस्पिटलमा भएको काण्ड जुन छ त्यो वीर हस्पिटललाई एकदम चाहिँ नि पेन्टिङ, डेन्टिङ र पेन्टिङ गर्ने जुन कुरा भएको थियो नि, त्यस बेलामा छानबिन के भएको थियो र त्यहाँ पैसा कहाँ कसले के खाएको भन्ने कुरा त्यो स्पष्ट नआइकन तपाईँ धुर्मुस बन्नु भन्न चाहिँ प्रधानमन्त्रीलाई उचित हुँदैन। ऊ प्रधानमन्त्री, देशको प्रधानमन्त्री हो। त्यहाँ वीर हस्पिटलको काण्डमा चाहिँ यहाँ धुर्मुसहरू मुसिएका छन् भनेर चाहिँ नि बाहिर आइकन चाहिँ त्यो काम रोकिया पनि हो। त्यहाँ करोडौँको कुरामा त्यहाँ भएको छ त्यहाँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ नि यसरी ठ्याङ्गै चाहिँ नि मञ्चबाट चाहिँ नि तपाईँ फलानु जस्तो बन्नु चाहिँ फलानु कुरो एकदम उसले सफाइ दिए जस्तो गरेर गर्नु हुँदैन। हरेक कुराको छानबिन हुनुपर्छ। छानबिनपछि निर्दोष जब ठहरिन्छ मान्छे तब ठिक छ, तब त्यो
अनि त्यही सभामा चाहिँ धुर्मुसको अभिव्यक्ति बडा इन्ट्रेस्टिङ थियो कि चितवनमा हामी रङ्गशाला बनाउँदैछौँ भनेर उनले एनाउन्स गरे। त्यसपछि नेपालमा चाहिँ यस्तो खालको बिग प्रोजेक्टहरू बनिराखेका छैन र हामीले घोषणा गरेका छौँ। त्यो सुनिरहँदा मलाई चाहिँ मनमा के लाग्यो भने यहाँ कलाकार चाहिँ नेता जस्तो, नेता चाहिँ कलाकार जस्तो भएको हो कि जस्तो लाग्यो।
हो।
यो सुन्दा डाक्टर साहबलाई चाहिँ कस्तो लाग्यो?
एउटा त्यसमा अर्को पनि इन्ट्रेस्टिङ कुरा छ, धुर्मुसले के भने भने त्यहाँ यो जति पैसा हामीलाई आउँछ कतै पनि हिनामिना हुने शङ्का तपाईँहरूले गर्नु पर्दैन भनेर भनेका छ। त्यो किन भने त? कतै शङ्का त भएको थियो पहिले, त्यो नभनेदेखि उनले त्यो चाहिँ मञ्चमा त्यो पुरा बन्न पर्ने थिएन। तपाईँहरूले जतिले डोनेसन गर्नुहुन्छ त्यो पैसा हिनामिना हुँदैन। म भन्छु यति पैसा आउनु नै थियो भने त्यो थियो भने सरकारले किन गर्न सकेन? चितवनमा यत्रो आखिरमा इलेक्सन भएको छ, मेयर हुनुहुन्छ, मेयर पनि प्रचण्डकै छोरी हुनुहुन्छ, एउटा मेयरले नै ऊ लिएर एउटा इनिसिएटिभ लिएर चाहिँ नि ल जस्तो धुर्मुसलाई दिन्छन् भने चितवनको मेयरलाई चाहिँ नि, भरतपुरको मेयरलाई चाहिँ नि म यसो गर्छु, म आखिर प्रचण्डको छोरी हुन्, हाई ऱ्याङ्किङमा छन् तिनी, तिनले भनेपछि त्यो पैसा उनलाई पनि ओइरिन्थ्यो होला नि त।
इनिसिएटिभ लिएर
भनेपछि किन यो अहिले हामीले यति ठुलो संरचना पनि किन कुनै कलाकारकै अधीनमा गएर गर्नु पर्यो, त्यो मैले बुझिनँ के। माने सरकारले गर्न सक्थ्यो नि,
मैले यहाँनिर हो एक्ज्याक्टली यहाँनिर सरकारले यसलाई सरकारले लिनुपर्ने ल्याउनु पर्ने प्रोजेक्टहरू हो नि यस्तो त होइन।
सरकारले गर्न सक्थ्यो हो त नि, सरकारले ल्याउनु पर्ने प्रोजेक्ट हो आखिर।
जस्तो जबकि 30,000 दर्शकहरू अट्न सक्ने क्षमताको रङ्गशाला भनेको त सरकारले बनाउँदा अझ गजब हुन्थ्यो होला नि।
ओहो होइन, सरकारले गर्न सक्ने कुरा त धेरै थिए, तर सरकारको पैसा त यस्तो सकारात्मक कुरामा त गएको जस्तो मैले देख्दिनँ नि। नत्र भनेदेखि यति सरकारको लागि चाहिँ यत्रो रङ्गशाला बनाउनु त ठुलो कुरा पनि थिएन। दोस्रो कुरा पैसा आउँछ,
यो आफै एउटा व्यङ्ग्य जस्तो लाग्दैन डाक्टर साहब कि एउटा कलाकार दम्पतिले रङ्गशाला बनाउँछु भन्ने 3 अरब खर्च गरेर र जनतासँगै पैसा उठाउँछु भन्ने र त्यसको शिलान्यास चाहिँ प्रधानमन्त्री र प्रचण्डजी जाने, मतलब यो एउटा यो आफै व्यङ्ग्य जस्तो लाग्दैन?
प्रधानमन्त्री गएर गर्ने यो मलाई त लाग्छ कि यो सबै चाहिँ नि हेर्दाखेरि चाहिँ नि महत्त्व यो कुन कुरालाई कसरी के महत्त्व दिने भन्ने कुरा चाहिँ हाम्रो नेतृत्व गर्ने बुझेनन् के। उनीहरूले चाहिँ नि आफ्नो आफ्नो इज्जत नै उनीहरू गुमाइराखेका छन्। जहाँ पनि जाने,
नेतृत्वले, यो चाहिँ नेतृत्वले
जे पनि बोल्ने, टिभीको मोह, टिभी र मिडियाको मोह यति छ कि जहाँ पनि गएर बोलिदिइहाल्ने भनिहाल्ने, उनीहरूलाई मञ्चमा पुग्न पर्छ, उनीहरूलाई शिलान्यास गर्ने ठाउँमा जानुपर्छ ताकि भविष्यमा उनको नाम चाहिँ त्यहाँ फलानुले यो शिलान्यास गरेको, फलानाले यस्तो उद्घाटन गरेको देखाउनलाई यिनीहरूको चाहिँ नि यो अमर, उनीहरूले भन्छ चाहिँ हाम्रो यो नाम अमर हुन्छ। मैले त देखाएको छु कि राणाजीको त्यता त्यता घोडसवार गरेको चाहिँ मूर्तिहरू त टुडीखेलका छेउछेउमा फ्याँकिसके भनेदेखि चाहिँ नि 104 वर्ष राज्य गरेका व्यक्तिको त त्यो अवस्था, समूहको त्यो अवस्था छ भने यिनीहरूले के आफ्नो नाम कहाँसम्म पुर्याउनु भनेर म भन्न सक्दिनँ। तर अलिकति चाहिँ नि महत्त्व कहाँ दिने, कुन ठाउँमा गएर शिलान्यास गर्ने, कुन ठाउँमा गएर बोल्ने, कसरी बोल्ने भन्ने कुरा चाहिँ यिनीहरूले अलिकति चाहिँ नि आफ्नो जिब्रोलाई लगाम दिए हुन्थ्यो कि।
सरकारको प्राइम फोकस तपाईँ कहाँ देख्नुहुन्छ डाक्टर साहब?
प्राइम फोकस अहिले सरकारको प्राइम फोकस के देख्छ भने विकास हामी गर्दैछौँ, विकास हामी गर्दैछौँ, सबैले विकासमा लागौँ, विकास विकासमा बोली चाहिँ नि भयङ्कर विकास विकासको छ, तर गर्ने बेलामा चाहिँ म त्यो विकास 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 चाहिँ म देख्दिनँ।
फोकस
जुन पहिलेदेखि चलेका प्रोजेक्टै हेरौँ न, मेलम्ची कहाँ पुग्यो? सोझै कुरा त वेयर is Melamchi? आज कन्ट्र्याक्टर हराए, आज कन्ट्र्याक्टर आउँदैछन्, फेरि कन्ट्र्याक्टर यो गर्दैछन्, अब त्यसलाई हामी निकाल्दैछौँ। यो कस्तो कुरा हो? अनि एउटा सरकारले एउटा कन्ट्र्याक्टर, विदेशी कन्ट्र्याक्टरसँग त राम्रोसँग डिल गर्न सक्दैन भनेदेखि मेलम्ची मात्रै उदाहरण लिउँ न। अनि कि हामी चाहिँ ठुल्ठुलो कुरा गर्ने यहाँ, अनि हामी पानी जहाज ल्याउने चाहिँ नि रेल ल्याउने कुरा, रेल किन्ने रे। ए बाबा, पहिले मेलम्चीको पानी त देऊ। अनि प्रायोरिटी कहाँ छ? हामीलाई रेलभन्दा पहिले त अहिले त खाने पानी खाएको छैन, मान्छे रेल नभएर बाँच्छ, पानी नभएर बाँच्न सक्दैन, तर मेलम्ची ल्याउनु कमसेकम। अब हेर्नुहोस् एयरपोर्टको दशा हेर्नुहोस्, पहिले पहिले हामी यो प्लेन आउँदाखेरि, थाई प्लेनमा आउँदाखेरि सोझ आएर ल्यान्ड गर्न सकिन्थ्यो। अस्ति म थाइल्यान्डमा आउँदाखेरि आज 15 दिन अगाडि 4 चक्कर लायो हेटौँडामाथि त्यो प्लेनले ल्यान्ड गर्न। हिजो मेरो छोराहरू आइपुगे, 5 चक्कर ल्यायो थाईको प्लेनले। भने मतलब ठाउँ पनि छैन, रनवे एउटा छ, पार्किङ गर्ने ठाउँ छैन। हामी जति पनि प्लेनलाई आउन दिइराखेका छौँ, किन तिनीहरूले कमिसन दिन्छ यहाँ, पैसा खुवाउँछन् हेर्नुहोस् यहाँ। र अहिले पनि जति पनि कम्पनीलाई आउन चाहिँ दिने ठाउँ चाहिँ नि छैन। अब यही सडक छैन, मोटर चाहिँ नि मोटरसाइकल जति पनि आउनु दिने भने यो इन्टरनेसनल एयरपोर्ट यसै गरी चल्ने हो भने त कुनै दिनदेखि त कुनै न कुनै कम्पनीले भन्छ अब हामी आउनु सक्दैनौँ। जब 5 सर्कल लाउनु पर्छ भनेदेखि त यो त अति नै बढ्ता भयो।
भनेको सरकारको फोकस चाहिँ बोलीमा चाहिँ विकासमा भयो, काममा भएन।
बोलीमा विकासमा त बोलीको विकास त भयङ्कर भइसक्यो, हामी त्यहाँ स्विजरल्यान्ड बनिसक्यौँ तर बोलीबाट।
बोलीबाट बोलीबाट बोलीबाट।
तर कार्य हेऱ्यो भनेदेखि, उनको कार्यशैली हेऱ्यो भनेदेखि त हामी 8 महिना 9 महिना अगाडि जुन अवस्थामा थियौँ त्योभन्दा त खस्किए अवस्था म देख्छु। यो अब यहाँ भन्न रङ्गशाला बनाउने भनेको छ, भोलि हो, अब भोलि पैसा कति आउँछ, के आउँछ, कति पुग्दैन, के हुन्छ, पैसा कहाँ चलखेल हुन्छ, के हुन्छ, त्यो हामीलाई थाहा छैन। भने जता पनि भोलि त भयङ्कर छ भयो।
तर सरकारसँग बजेट पनि छ नि डाक्टर साहब, बजेट पनि छ, खर्च भएन भनेर रिपोर्टहरू पनि आइराखेको छ, समाचारहरू त त्यही छ।
हो
त खर्च गर्ने गरी योजनाहरू बनाउन मिल्दैन, सकिँदैन?
जहिले पनि त्यही त भन्छु नि, हाम्रो यहाँ यो भन्नु आँट पनि छैन, कहाँ कताबाट मलाई फाइदा हुन्छ पर नहेरिकन कोही पनि मुभ नगर्ने, कहाँ कताबाट मलाई फाइदा हुन्छ भने म मुभ नगर्ने। जस्तो हिजो मात्रै रविन्द्र अधिकारीले के भन्नुभएको छ मन्त्रीले, मैले वाइड बडी एयरक्राफ्टको लागि मैले त्यो पैसा निकास नगरे भएदेखि मलाई चाहिँ नि मैले निकास नगरेको कमिसन मैले खान पाइनँ भनेर मैले त्यो गरेँ भनेर भन्ने छन् भनेर जनताले भन्छ भनेर हिजो उहाँले स्टेटमेन्ट दिनुभएको छ। भने मतलब त यो त व्याप्त रहेछ नि त, कमिसन खोरीको कुरा त व्याप्त रहेछ। नत्र भने मन्त्री जस्तो व्यक्तिले मैले बाध्यता भएर मैले चाहिँ यो पैसा निकास गर्नु पर्यो, नत्र भने मलाई यो दोष आउँछ भनेर भन्नुपर्ने किन त?
भनेदेखि यस्तो अवस्था मुलुकको माने भ्रष्टाचारको 2 स्टेप माथि उक्लेका छौँ, अर्को एक वर्षमा त 10 स्टेप माथि उक्लिन्छौँ हामीहरू त।
तर यो सामान्य सरकार त होइन नि डाक्टर साहब, यो त 2/3 मत प्राप्त, यसले चाहँदाखेरि जस्तो बेलायतको संसदले महिलालाई पुरुष र पुरुषलाई महिला बाहेक सबै काम गर्न सक्छ भने जस्तो हो। यो त त्यति महत्त्वपूर्ण र त्यति बलियो र त्यति म्यान्डेट प्राप्त सरकार हो नि। त यसलाई पनि यसको पनि फोकस नहुने, यसले पनि दृढता देखाउन नसक्ने, यसले पनि हिम्मत गर्न नसक्ने त्यस्तो कारण केही देख्नुहुन्छ तपाईँ?
म त सोझै देख्छु नि, सोझै देख्छु, जहाँ पनि भ्रष्टाचारै हो। हाम्रो नेपाल डुबेको सबै भ्रष्टाचारकै कारण हो, कमिसनखोरीकै कारण हो। आफूलाई फाइदा नहुने, आफ्नो पार्टीलाई फाइदा नहुने कुनै पनि काम कसैले पनि नगर्ने यो अवस्था आज मात्रै होइन। यो तपाईँको 7 साल नभनौँ त त्यसपछि बिस्तारै बढ्दै बढ्दै जुन अवस्था आएको छ, पुराना नेताहरू जुन साँच्चीकै अलिकति माथिल्लो दर्जाका नेता थिए नि, जसको चाहिँ नि माथि राष्ट्रको लागि के गरौँ आन्दोलन साँच्चै गरेका हुन्, जिन्दगीभर त्यसमा त्यो सोचमा भिजेका छन्, जस्तो बीपी कोइराला भनौँ, जस्तो गणेशमान भनौँ, जस्तो सुवर्ण शमशेर भनौँ, जस्ता यस्ता कृष्ण भट्टराई भनौँ, अब हाम्रो पुष्पलालजी भनौँ, मदन भण्डारी भनौँ, यस्ता नेता गए नि। अब चाहिँ कस्ता भने त्यो जुन त्यो प्रिन्सिपल, सिद्धान्त, फिलोसफी बोकेका नेताहरू त सबै गए। त्यसपछि जुन जुन नेताहरू आए यिनीहरूमा सिद्धान्त, फिलोसफी जेसुकै भनौँ आफूलाई कसरी फाइदा हुन्छ त्यति मात्रै हो।
फिलोसफी नै त्यति।
फिलोसफी नै त्यही हो, मलाई के कुराबाट मलाई फाइदा हुन्छ, म पावरमा कसरी बसिरहन पाऊँ, पैसा मलाई कहाँबाट आउँछ र म चाहिँ नि कसैले मलाई चाहिँ नि ढाल्न नसकोस् भनेर त्यो हिसाबमा बस्ने खोज्ने यिनीहरू हुन्। र पैसा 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 जहाँ पनि हेर्नु हो कि विदेशी पैसा पनि, विदेशीलाई पनि अगर के साँठगाँठ छ भने पैसाको खेल छ त्यहाँ। यहाँ हाम्रो जुन जति पैसा आउँछ उठ्छ त्यहाँ पनि सबै भ्रष्टाचारमा चुर्लुम्मै डुबेको यो चाहिँ नि यो हाम्रो मुलुक हो। त्यसलाई नियन्त्रण गर्न प्रधानमन्त्री बार बार भन्नुहुन्छ, तर नियन्त्रण गरेको खै त केही त म देखिनँ नि,
यहाँ हाम्रो प्रधानमन्त्री भनिदिनुहुन्छ कि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भनेर। मैले ठ्याक्कै सुनिराखेको छु भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पनि म पनि खान्न, खान पनि दिन्न, उनको पनि भाषा त्यही छ, उनले हिन्दीमा बोलिराखेका छन्। दुवै देशका प्रधानमन्त्रीको लवज भनौँ, भाषा भनौँ, शब्द गठन भनौँ, उस्तै उस्तै प्रकृतिको छ, आफ्नो आफ्नो मातृभाषामा छ। भ्रष्टाचार चाहिँ तपाईँले भनिहाल्नु रोकिएन भनेर, तर हाम्रो प्रधानमन्त्रीलाई त्यो बाध्यता पनि छैन नि कि उहाँको व्यक्तिगत उसमा पर्नुपर्ने, परिवारको बन्धनमा पर्नुपर्ने, त्यो त देखिँदैन, छैन।
रोक्यो छैन, छैन।
र 14-14 वर्षसम्म जेल बसेर त्यो त्याग तपस्या गरेको मानिस फेरि तपाईँ भन्दै हुनुहुन्छ नि कि डाक्टर साहब कि भ्रष्टाचारमा चुर्लुम्मै डुबेर भनेर मिल्छ भन्न?
मुलुक चुर्लुम्मै डुबेको छ। प्रधानमन्त्रीको मैले के देखेँ भनेदेखि उहाँ पनि एक समूहको हुनुहुन्छ। अब एमाले भित्रै भनौँ, एमालेकै कुरा गरौँ न अहिले। अब एमाले नभए पनि एमाले त छ नि, एमाले छैन तर छ, जेसुकै भने पनि माओवादी छैन तर माओवादी छ, भागबन्डा त भएकै छ भनेदेखि उहाँको पनि ग्रुप छ, उहाँको पनि एमाले भित्र पनि 3टा फ्याक्ट 4वटा फ्याक्ट छन्, ग्रुपै हो।
छ।
उहाँले पनि टिक्नुपर्छ, त्यो टिक्नको लागि उहाँले पनि आसेपासेहरूलाई खुसी पार्नै पर्छ। आसेपासेहरू प्राय गरेर चाहिँ नि पैसै खानामा पोख्त हुन्छन्, चाहे त्यो राजाको आसेपासे हुन्, चाहे त्यो कुनै पनि प्रधानमन्त्री आसेपासे हुन्। प्रधानमन्त्री चोखो होलान्, यसमा म केही भन्नु छैन। ओलीजी नै चाहिँ नि भ्रष्ट भन्दा म भन्नै सक्दिनँ, किन ओलीजीको चाहिँ नि जुन कुरा मैले देखेको छु ती मान्छे भ्रष्ट होइनन्, ओली होइनन्। तर ओलीले जस जसलाई मिलाएर राख्नुपर्छ आफ्नै पावरमा बस्नुको लागि, जसलाई खुसी पार्नुपर्छ भन्छ नि, र जस जसको आड लिएर उनलाई पनि के आफ्नो काम गराउनु छ भने त ठुला धनी धनाढ्यहरू जसको फेरि आफ्नो स्वार्थ हुन्छ, त्यो सबै हेऱ्यो भने त एक्जाम्पल दिउँ न, अहिले जुन चर्चितमा छ सुमार्गी काण्ड है, यो विदेशीमा पैसा राख्ने काण्ड, यो विदेशी कम्पनीहरू खोल्ने काण्डहरू जति हेर्नुहुन्छ नि, यी सबै कुरा हेऱ्यो भने त पोलिटिक्समा पैसाको खेल छ, पैसा व्यापारीको हातमा, पावर पोलिटिसियनको हातमा, यिनीहरूको साँठगाँठ नभइकन हुँदैन। र त्यसमा म जतिसुकै भ्रष्ट हुन्न भने पनि दाग चाहिँ नि छिटा चाहिँ नि पर्दो रहेछ। जस्तो तपाईँ सेतो लुगा लगाएर कालो कोइलै कोइला भएको चाहिँ गोलै गोल कोइला भएको ठाउँभित्र पस्नुभयो भनेदेखि म कति पनि म यो कोइलालाई छुन्न भने पनि कालो त लाग्छ बा। यहाँ पनि त्यस्तै हो। पोलिटिक्स भनेको दाग नलागी छर्दैन, तर यो पनि मलाई पक्का विश्वास छ कि ओली आफै निजी डेफिनेटली भ्रष्टाचारी होइन, तर उनको वरिपरि जे जति हुन् र उनले पावरमा टिक्नुलाई जे जति सञ्चालित उनले गर्छन् नि, त्यहाँ चाहिँ त भन्न सकिँदैन।
डाक्टर साहब, यो चाहिँ यो ओलीजीको हकमा मात्रै लाग्छ कि अब तपाईँसँग त धेरै लामो अनुभव छ नि होइन, अब बीपी कोइरालाको पालादेखि कुरा गरिसक्नु भएको छ तपाईँले। मैले अब हेरिराखेको छु, इतिहास पनि पढिराखेको छु, हेर्दाखेरि चाहिँ पहिलो व्यक्तिलाई नै भ्रष्ट भनेर हामी कहाँ अहिलेसम्म दाग लगाएको छैन, तर उनीहरूसँग रहेका टिमका मान्छेहरूले चाहिँ दाग लगाइएको प्रशस्तै छ।
छैन, प्रायः गरेर छैन। छ।
भनेको के त उनी चाहिँ सोझा सिधा इमान्दार र उनका टिमहरू चाहिँ खराब।
हामी बीपीकै कुरा गरौँ न। बीपी बाबु यति सिधा सादा हुनुहुन्थ्यो, सिम्पल हुनुहुन्थ्यो बीपी बाबु। र बीपी बाबुको छोराको बिहा हुने भयो, शशाङ्क कोइरालाको बिहा हुने भयो है। अब बीपी बाबुसँग पनि केही पनि छैन, उहाँ फोङ्गिन हुनुहुन्छ। र उहाँको छोराको बिहेमा अब शशाङ्कले बुवालाई भने, बुवा म यस्तो यस्तो ठुलो होटलमा पार्टी गरौँ, यो गरौँ, स्विट छौँ यहाँ त्यहाँ भन्दाखेरि बीपीले के भन्नुभएको थाहा छ शशाङ्कलाई, मेरो सुट त्यहाँ हेर, सुट जति पनि सुट छ नि त्यही सुट लगाए हुन्छ भन्नुभयो। र पार्टी भन्नाले आफ्नै ती तल बानेश्वरको त्यो उहाँको जुन थियो नि घर, आफ्नो घर पनि होइन त्यो त तारिणी घर थियो त्यो, उहाँ त्यहाँ बस्नु भएको थियो। पछि लास्टमा ती प्राङ्गणमा चाहिँ नि उहाँले ती सानो सानो पोकामा चाहिँ मिठाई माने बाँडेर त्यहाँ चाहिँ नि निम्तालुहरूलाई त्यसरी भोज खुवाउनु भएको थियो, माने प्याकेट प्याकेट। अनि अब शशाङ्कले त भने, मलाई भनेको शशाङ्कले भनेको चाहिँ बुवा यस्तो रे उहाँ यस्तो पार्टी हुनुपर्ने यसो भन्दाखेरि हेर त त्यहाँ तल को को आएछन् हेर्नु भन्नुभएछ। हेर्दाखेरि त ठुल्ठुला मान्छे दिग्गज मान्छे हो चाहिँ भन्दाखेरि त अनि शशाङ्कले मलाई भन्थ्यो कि चाहिँ नि बुवाको त्यस्तो थियो भने पैसा थिएन, केही थिएन, तर कत्रो महान व्यक्ति हो, आफ्नो छोराको बिहेमा पोका पोका खानेकुरा बाँडेका छन्, त्यही हो उनको। त्यसो भने मतलब जहिले पनि पोलिटिक्समा महान महान व्यक्ति हुन्छन्, महान महान व्यक्ति हुन्छन्, त त्यो महान व्यक्तिकै छोराछोरी पनि भ्रष्ट हुन्छ। जस्तो इक्जाम्पल मोरारजी देसाई, इन्डियाको मोरारजी देसाई, मोरारजी देसाई बिल्कुलै एकदम निष्पाप थिए, निष्कलङ्क थिए, त उनकै छोरा चाहिँ नि बिल्कुलै भ्रष्ट थिए है। त्यसैले अब जवाहरलाल नेहरूलाई हामी भ्रष्ट भन्न सक्दैनौँ, तर उनका पछि परिवार हेर्दै जानुहोस्, गान्धीकै परिवार हेर्दै जानुहोस्। त्यसले कहीँ न कहीँ लोभ र लालच, जब तपाईँ पावरमा हुनुहुन्छ नि, तपाईँका पुग्नको लागि अनेक प्रकारका व्यक्तिहरू आउँछन् र त्यसमा पैसावालाहरू पनि आउँछन् र त्यो पुग्नलाई छोरा, आसेपासे, फ्रेन्ड, साथीभाइलाई समाति समाति तपाईँका पुग्ने खुड्किला बनाउँछन् र त्यो खुड्किला बनाएर आएपछि तपाईँका तिनी पुग्छन् र पुग्छन् पुग्छन्, बेडरुमसम्म पनि पुग्न सक्छन् तिनीहरू र पुगेका पनि छन्।
तर भर्याङदेखि नै नजराना चढाउँदै आउँछ।
बस त्यहीँदेखि आउँछ। अब त्यो नजान त्यो माथिल्लो व्यक्तिलाई चढाएको त होइन, त त्यहाँ पुग्नलाई जुन चढाएको छ त्यो माथिल्लो व्यक्तिलाई यो सबै पैसाबाट फाइदा चाहिँ हुन्छ। फेरि
अनि तपाईँले अघि भन्नुभयो नि भ्रष्टाचारमा चुर्लुम्म डुबेको भनेर घाँटी घाँटीसम्म पुगेको।
मुलुक त चुर्लुमा डुबाएको छ अनि हामी घाँटीसम्म पुगेका छौँ। अब त्यो म भ्रष्टाचार हुन दिन्न भनेर भएन, देखाउनुहोस् न, देखाउनुहोस् न।
देखाउनको लागि चाहिँ अहिलेकै वर्तमान मन्त्री परिषदकै कुरा गर्ने हो भने केही मन्त्रीहरूतर्फ औँला यसरी तेर्साइएको छ। केही जस्तो डाक्टर साहबले अघि भन्नुभयो सुनकाण्ड खोइ,
हो, वाइट बडी खोइ, वाइट बडी
वाइट बडी खोइ, अनि सिन्डिकेट होइन, मतलब यस्ता केही कुराहरू छन् जुन कुराहरूको सन्दर्भमा मानिसहरूले प्रश्न उठाएका छन्।
हो,
तपाईँले नोटिस गर्नुभएको छ कि प्रधानमन्त्रीले चाहिँ ती जो मन्त्रीहरूमाथि प्रश्न उठेका छन् तिनलाई ए के हो यो भनेर प्रश्न गरेको तपाईँले सुन्नु भएको छ, देख्नु भएको छ?
मैले सुनेको छैन र म प्रधानमन्त्रीको नजिक पनि होइन, तर उहाँले त्यो गरेको भए कहीँ न कहीँ त्यसको इफेक्ट त देखिन्थ्यो। उहाँले त्यो गरेको भएदेखि इफेक्ट ती मन्त्रीहरूमा कहीँ न कहीँ देखिन्थ्यो, त त्यो इफेक्ट मैले देखिनँ। त्यसको मतलब मैले भन्टार्न पर्यो कि उहाँले भन्नुभएको छैन, मैले भन्टार्न पर्यो। तर न त भनेदेखि यत्रो यत्रो कुरा उठिरहेका छन्, हो होला कि धेरैको मिडियाले बढाइ चढाइ गरे होला, तर जहाँ चाहिँ नि धुवाँ हुन्छ नि त्यो आगो त कहीँ न कहीँ हुन्छ के। त्यो मिडियाले जति बढाइ चढाइ गरेर कसको बारेमा लेखे पनि गरे पनि त्यो फ्याक्ट्री धुवाँ त देखियो नि, भने आगो त कहीँ छ।
देखियो
त्यो आगोको पछि त प्रधानले लागेर त्यो यो मान्छे भ्रष्ट हो भनेर छानबिन तुरन्त गरेर चाहिँ एक्सन ल्याए भए उहाँको बोली र कार्य मिल्थ्यो। तर उहाँले भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुहुन्छ, ठिक छ, तर गरे देखिँदैन। अब यही वाइट बडीकै कुरा गरौँ न, हामीले त्यो प्लेन हाम्रो हो कि होइन त्यो पनि थाहा छैन, होइन त्यो भाडामा हो कि हाम्रो हो कि फेरि त्यो त होइन, नयाँ प्लेन हो कि थोत्रो प्लेन हो त्यो पनि थाहा छैन।
अहिलेसम्म।
हेर्नुहोस् यहाँ यत्रो भ्रष्टाचार, करोडौँ अरबौँ रुपियाँको भ्रष्टाचार हुँदाखेरि प्रधानमन्त्रीले खोइ त इमिडिएट आफ्नो अहिले उहाँको मातहतमा त धेरै मन्त्रालयहरू छन् नि त, धेरै माने के एक्सन लिने ठाउँहरू छ नि त।
छन्।
ओके, उहाँले तुरुन्तै यही वाइड बडीमा चाहिँ कन्सन्ट्रेट गरेर 10 दिनभित्रमा चाहिँ नि 15 दिनभित्र यसो निकालेर चाहिँ ल फलाना दोषी हो चार्ज गरेर भन्नुहोस्, किन नसके त?
अघि डाक्टर साहबले भन्नुभयो नि कि प्रधानमन्त्री चाहिँ व्यक्तिगत रूपमा निष्कलङ्क हुनुहुन्छ जस्तो लाग्छ भने, तपाईँलाई त्यस्तो लाग्छ भने त्यस्तो निष्कलङ्क छवि भएको व्यक्तिसँग इमान हुन्छ, स्वाभिमान हुन्छ, उसँग आँट हुन्छ नि होइन डाक्टर साहब?
मलाई जस्तो लाग्छ
अनि त्यो व्यक्तिले आफू मातहतका रहेका मानिसहरूलाई ए तिमीले बदमासी गर्यौ भनेर सोध्न चाहिँ त्यो किन रोक्छ केले?
पर्ने हो। यसो कुरा यस्तो हेर्नुहोस्, तपाईँ भन्नु ओलीको स्वाभिमान यो त्यो कुरा गर्नु ठिक हो, किनभने यसपालिको इलेक्सनमा चाहिँ नि डेफिनेटली ओलीले नै जिताएको हो, उनकै उसबाट जितेको यो, न प्रचण्ड न कसै है।
हो।
अब ओलीजीलाई मलाई के लाग्छ भनेदेखि उहाँलाई के पऱ्यो भनेदेखि जिन्दगीको अन्तिम उसमा उहाँ पुग्नुभयो। मैले इलेक्सन लडेँ, जिताएँ, झन्डै नै 2/3 मत मैले ल्याइदिएँ भने त्यो पऱ्यो उहाँलाई। त्यो जुन त्यो असर छ नि, त्यो महत्त्वाकांक्षी असर उहाँलाई पऱ्यो कि म अहिले त म सर्वश्रेष्ठ नै हुँ भन्ने जुन परेको छ, त्यो सायद त्यो हावा उहाँलाई अहिलेसम्म छोड्न सकेका छैन। उहाँले यथार्थमा आएर अब मैले यो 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 काम गर्न पर्यो, म भ्रष्टाचार रोक्नु पर्यो, देखाउनु पर्यो जनतालाई, भन्छु मात्रै भनेर देखाउनु पर्यो भने चाहिँ
भनेको उहाँलाई त्यो उहाँको जुन ग्राफ बढेको थियो नि डाक्टर साहब, चुनाव ताका हाई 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 थियो नि, वा ओली वा ओली, मतलब उहाँ अहिले पनि त्यहीँ हुनुहुन्छ।
मलाई लाग्छ कि उहाँको ओलीको चाहिँ नि उहाँको स्वाभिमानमा, उहाँको चाहिँ नि राष्ट्रभक्तिमा त कसै क्वेसन गर्न सक्दैन, तरिकामा क्वेसन गर्न सकिन्छ। भारतलाई गाली गर्दैमा चाहिँ नि राष्ट्रियता हुँदैन, एक्जाम्पल त्यो दिउँ न, अथवा चिनसँग मिल्दैमा चाहिँ नि राष्ट्रियता हाम्रो बढ्दैन। तर ओभरअल के भनेदेखि उहाँले गरेर देखाउनु पर्यो। म त भन्छु एक्जाम्पल, तिनवटा एक्जाम्पल, सुनकाण्ड, वाइट बडी एयरक्राफ्ट, निर्मला हत्याकाण्ड, तीन कुरा ओलीजीले लिनुहोस्, 15 दिनभित्र चाहिँ नि यस्तो यस्तो हाई उच्च कमिसन पठाउनुहोस् र भन्नुहोस् एक महिनाभित्र तिनै कुराको चाहिँ नि मलाई माने जुन मान्छेले त्यत्रो इलेक्सन लड्न सक्छ के यो तिनवटा इस्युमा चाहिँ के गर्छ र मेनाम्ची, चौथो मेनाम्ची समेत गरेर ल भइगयो, एक महिनाभित्र म जनतालाई देखाएर छोड्छु चाहिँ नि म यिनीहरू को को दोषी छन् पत्ता लगाएर यिनीहरूमा म चार्ज गर्छु भन्दै भएदेखि त जनताले वाह वाह भन्थ्यो नि त। तर यो भएन, उहाँले देखाउन सक्नु भएन।
तपाईँलाई के लाग्छ कि प्रधानमन्त्री त्यति जानकारी नभएको मानिस अथवा यति ट्याक्टफुल होइनन् भन्न त सकिन्न, उहाँ बडा ट्याक्टफुल मान्छे हो।
उहाँ पोलिटिसियन एकदम ट्याक्टफुल हो, तर यथार्थमा घरायसी कुरामा लिएर या भनौँ जनताको स्तरमा चाहिँ जनताको पिर मर्काको स्तरमा लिएर उहाँ कति त्यहाँ करेक्ट हुन्छ भन्नु, म कति जानकार हुन्छ भन्न सक्दैन। पोलिटिसियन उहाँ हो, नत्र भने यत्रो यो मुलुकमा यसरी इलेक्सन यसरी एकल जित्नु चाहिँ नि कुनै चान्चुने कुरा थिएन।
साधारण कुरा थिएन।
पोलिटिक्समा त उहाँले देखेन, माधव नेपालले पाखा लगाइदिइहाल्नुभयो, प्रचण्डलाई पाखा लगाइदिइहाल्नुभयो, पाखा लगाएको हो नि, प्रचण्ड पाखा लगाइसके, माधव नेपाल पाखा लगाइसके, झलनाथ पाखा लगाइसके, शेरबहादुर देउवा पाखा लगाइसके, को पाखा लगाएन यहाँ? ओली त अहिले सर्वश्रेष्ठ नै हुन्, तर अब उहाँले देखाउन पर्यो र एक महिनाभित्र देखाउनु पर्यो, 2 महिनाभित्र देखाउनु पर्यो।
उहाँसँग चुनाव जित्ने रणनीति रहेछ, चुनाव जितिसकेपछि सरकार कसरी चलाउने भन्ने रणनीति रहन्छ?
त्यही हो, उहाँले एज अ पोलिटिसियन उहाँ एकदम एक नम्बरको देखियो। तर तपाईँ जुन भन्नुभयो नि सरकार चलाउँदाखेरि जनताको आकाङ्क्षा के हो, जनतालाई कसरी तुरुन्तै राहत दिने, मध्यमवर्गीय राहत दिने र लङ टर्म राहत दिने, यो कुरा चाहिँ उहाँले अहिलेसम्म त्यो छुट्याउन सक्नु भएको छैन। जनताले त, नेपाली जनता कस्तो छन् भनेदेखि सबै कुरा बिर्सिन्छ भने त तपाईँले ल्याएपछि तुरुन्तै यो गर भन्छन् के, र तपाईँ नगर्ने बित्तिकै उनीहरू तपाईँको अगेन्स्ट भन्छन्।
डाक्टर साहब, तपाईँले चारवटा कुरा जोड्नुभयो कि एउटा मेलम्चीको जोड्नुभयो, वाइट बडीको जोड्नुभयो, निर्मला हत्याकाण्डको, त्यसपछि सुनकाण्ड जोड्नुभयो होइन?
हो, वाइट बडी, निर्मला हत्याकाण्ड र सुनकाण्ड, सुन, यही चार कुरा।
यसमा यो चिकित्सा शिक्षा विधेयक चाहिँ जोड्नु भएन नि।
मैले नबढाएको कारण के छ भने म पहिलो दिनदेखि भन्दैछु कि यो जुन विधेयक ल्याएको छ नि, यो अनसन सनसन यताउति भइरहेको छ नि, मैले पहिले दिनदेखि भनेको छु यो गलत तरिकाबाट आएको छ। मुद्दा जति सही भए पनि यो साइन्टिफिक कुरा हो, यो वैज्ञानिक कुरा हो, यो चाहिँ नि डक्टरी पेसाको कुरा हो, यसलाई अनसन सुतेर बसेर चाहिँ नि टुङ्गो लाउने कुरा होइन। यो त तथ्याङ्कको आधारमा बहस गरेर गर्नुपर्ने कुरा हो। जस्तो इक्जाम्पल दिउँ, माथिमा आयोगले भन्यो कि 10 वर्षमा चाहिँ नि काठमाडौँमा मेडिकल कलेज खोल्न पाएन, कि आधार के हो? नम्बर 1, 9.5 वर्ष किन नै, 11 वर्ष किन नै? माने 10 वर्षभित्रमा यहाँको पपुलेसन कति बढ्छ, कुन कुन रोगको के अवस्था हुन्छ, कुन रोग कति बढ्छ, कुन रोग कति घट्छ, यो सबै त नेसनल प्लानिङ कमिसनसँग बसेर, तथ्याङ्क विभागसँग बसेर, नेपालको यो डेमोग्राफी सबै स्टडी गरेर माने राम्रैसँग 1 2 3 वर्ष लगाएर गरेर भन्न पर्ने कुरा एउटा माथिमा आयोगले यति महिना काम गरेर सट्ट डिक्लेयर गर्छ भन्ने कुरा, त्यो कुरा कुनै पनि वैज्ञानिक व्यक्तिलाई त्यो मान्यता हुँदैन। जतिसुकै अनसन तपाईँ बस्नुहोस्, या त अनसनको धम्की मात्रै हो,
यो अनसनको चाहिँ मूल्य केही छैन डाक्टर साहब?
कसरी हुन्छ त? यसरी पनि कुनै पनि चिकित्सा शिक्षा सुन्नुहोस्, अब एडुकेसन कुनै अनसनमा टुङ्गिने कुरा होइन, एडुकेसन त टेबलबाट टुङ्गिने कुरा हो।
शिक्षा।
त्यहाँ बहस गर्नुपर्छ, तथ्याङ्क दिनपर्छ, आफ्नो पोइन्ट अफ भ्यू राख्नुपर्छ, then which is correct which is not correct, त्यसलाई के परिमार्जन गर्न सकिन्छ, त्यसरी गर्नुपर्ने कुरा हो। यो सुतेर अनसन गरेर दबाब दिएर म मर्छु नत्र त यो गर भन्ने चाहिँ हुँदैन। अर्को कुरा, अब यो ल्याएको छ पार्लियामेन्टमा कुरा गरौँ। पार्लियामेन्टमा यो कुरा ल्याए, पार्लियामेन्टको काम के हो? पार्लियामेन्टको काम हो बहस गर्ने। पार्लियामेन्टको काम हो बहस गर्ने। त हाम्रो नेता कस्ता भए? पार्लियामेन्टमा चाहिँ मौन बस्ने या अवरोध गर्ने, बाहिर चाहिँ बोल्ने, यो त उल्टो हुनु पर्थ्यो। पार्लियामेन्ट भनेको त देशभरिको आवाज आएर उसले अब विधेयक ल्याए, छलफल गर न, होइन तिमी छलफल गर न।
त्यहाँ पक्ष विपक्षमा होइन अनेक विवाद। यो बहस गर्दा नि डाक्टर साहब, बहस गर्दाखेरि चाहिँ पार्टीगत आधारमा चाहिँ अङ्कको आधारमा बहस गर्ने कि स्वतन्त्र ढङ्गले विचार, त्यहाँ त प्रत्येक सांसदको पनि विचार होला नि।
हेर यहाँ एक्ज्याक्टली त्यही त पार्लियामेन्ट भनेकै त्यही हो।
अनि
तर यहाँ त पार्टीले यसरी क्याप्चर गरेर हुन्छ कि चाहिँ नि तँ यही बोल, त त्यो पार्टीका व्यक्तिहरूले त भन्न सक्नुपर्छ। व्हिप लगाऊ भिन्दै कुरा हो, त व्हिप जबसम्म लगाउँदैनौ हामी आफ्नो पोइन्ट अफ भ्यू भन्छ। हेर्नुहोस्
भनेको सांसदहरू त स्वतन्त्र रहन्छ नि डाक्टर साहब त्यसो।
कहाँ थियो त, कहिले थियो त? तपाईँको चाहिँ जब संविधान आयो नि, के सारा संविधान सभामा रबर स्ट्याम्प भए होइनन् र?
अब त त्यसो भए त रबर स्ट्याम्पलाई त हामीले सार्वभौम स्वतन्त्र कसरी भन्ने?
त्यही त हाम्रो पार्लियामेन्ट संविधान सभादेखि नै तपाईँ हेर्नुभयो भने त संविधान सभाको टाइममा त उनीहरूले आफै भनेका छ हामीलाई तपाईँहरूले नेताले रबर स्ट्याम्प बनाउनु भनेका छन्।
एकचोटि चित्रबहादुर केसीले भनेको जस्तो लाग्छ मलाई डाक्टर साहब कि सांसदहरू चाहिँ नेताहरूले भेडा चराए जस्तो चराउँछन् भने।
हो, एकदम सत्य कुरा हो। चरागमा त होइन, उनीहरूले त रबर स्ट्याम्प, हामीले यो बोलेको छ त रबर स्ट्याम्प दिएन, त्यो त संविधान निकाल्दाखेरि हामी देखेकै कुरा हो नि।
अब त्यसो भएदेखि संसद स्वतन्त्र छ भनेर हामीले भनिराख्नु भ्रम भयो।
संसद स्वतन्त्र छैन, संसद व्यक्तिहरू स्वतन्त्र छैनन्, यो पक्का कुरा छ। अब तपाईँलाई बताउँ, पार्लियामेन्टमा हरेक मुलुकको कहाँ कहाँबाट चुनेर आएको छ नि, त्यो ठाउँको माने प्रब्लमहरू सल्भ गर्ने ठाउँ हो त्यो, होइन?
हो हो,
अब तपाईँ त्यहाँ अब यही विधेयकको कुरा गरौँ, त्यहाँ ल्याएर तपाईँ बहस गर्नुपर्छ पर्दैन?
तर बहस त भएन।
होइन, बहस गर्नुपर्ने हो नि त। अब तपाईँ कि कङ्ग्रेसहरू उठेर बसेर मौन बसेका छन्, जब तपाईँलाई लाग्छ तपाईँलाई के परेको छ यिनीहरूले भनेदेखि हामी हार्छौँ, जे बोले पनि हार्छौँ। ए पापा बोल्नु त बोल्नु पर्यो, तिम्रो नोट अफ डिसेन्ट त त्यहाँ लेखिन्छ नि, पार्लियामेन्टको प्रोसिडिङमा लेखिन्छ, 2 वर्षपछि त कुरा निस्किन्छ नि, कङ्ग्रेसी फलानले यो बोलेको छ भन्दा आउँछ नि। किनभने पार्लियामेन्टमा त 2/3 मत उनीहरूको छ, उनीहरू जित्छ, हामी किन बोल्ने, त्यो भन्न पाइँदैन, बोल्नुपर्छ। तिमीलाई पठाएको छ त्यहाँ पार्लियामेन्टमा आफ्नो पोइन्ट अफ भ्यू राख्न पठाएको छ, मौन बसेर अवरोध गर्न पठाएको होइन। त्यसैले
सत्ता पक्षले चाहिँ बोल्नु पर्दैन, यो चाहिँ हाम्रो पक्षमा छ, त्यसैले हाम्रो अङ्क छ, हामीले चाहिँ पास गरिदिउँ भन्ने
सत्ता पक्षलाई त के छ भने सत्ता पक्षलाई त उनीहरूको 2/3 मत छ, उनीहरू कि बोल्न पनि परेन, नेताहरूले जे भन्छ गएर पास गरिरहेको छ। तर म त विपक्षीको कुरा गरिरहेको छु, तर विपक्षीले त कमसे कम पार्लियामेन्टमा डिबेट त गर्न पर्यो।
खेलै सकियो, कमसेकम बोल भनेको उसको पनि भूमिका ठिक भएन कि अवरोध गर्ने अनि नबोल्ने।
बिल्कुलै होइन न, ठिक मात्रै ठिक बेठिक मात्रै भएको होइन, दायित्व नै निभाएन यिनीहरूले त। हामीले पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी हो यो, यहाँ त पार्लियामेन्ट सुप्रिम, यसले प्रधानमन्त्री हटाउन सक्छ। सुप्रिम पार्लियामेन्ट भएको ठाउँमा एउटा मान्छे अनसन बस्छ भन्दैमा चाहिँ सबै पार्लियामेन्ट मौन बस्दिने।
अब एकैछिन अनसनमा केन्द्रित हुने हो भने नि डाक्टर साहब, अब यो अनसन त तोडाउनु पर्ला नि त, अथवा यत्तिकै छाडिदिने के हुन्छ यसमा चाहिँ?
हेर्नुहोस्, अब अहिले भन्दाखेरि नराम्रो देखिएला, तर मैले पहिलो अनसनदेखि नै यो अनसनको तरिका गलत हो भनेको हुँ, किनभने एकाडेमिक कुरालाई यसरी अनसनबाट चाहिँ नि तोडिँदैन, गरिँदैन। दोस्रो कुरा, सुरुमा जुन पहिलो अनसनमा जे जे मुद्दा थियो नि त्यो एडुकेसनकै बारेमा थियो, माने टिचिङ हस्पिटलबाट भएको कुराहरू, युनिभर्सिटीको कुरा थियो, आएको थियो, ठिक थियो र त्यो मुद्दा ठिक थियो। तर तरिका ठिक थिएन भने मैले। तर त्यो यतिवटा हुँदा हुँदा के हो भने अब आफ्नो महत्त्वाकांक्षी यति बढ्दै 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 गयो कि जुन व्यक्तिले पहिले त्रिभुवन यो युनिभर्सिटीको रेजिस्ट्रार र भाइस चान्सलर राजीनामा गरेर भन्थे, अब त प्रधानमन्त्री राजीनामा गरेर भन्न थालिसके। जुन पहिले मुद्दा प्योरली मेडिकल एडुकेसनमा केन्द्रित थियो, अब आयो चाहिँ निर्मला हत्याकाण्ड, अब द्वन्द्व पीडितको कुरा, अब त्यो त जोडिन थाल्यो। भनेदेखि मान्छेको मन के हुँदो रहेछ भने बिस्तारै बिस्तारै यो ठुलो त्यो टाउको ठुलो ठुलो हुँदै गएर अब मैले जे गरे पनि हुन्छ, यत्रो समर्थन मिडियाको मलाई यत्रो समर्थन छ, जनता रोजिँदै सडकमा उत्रिएका छन्। तर यो बुझ्नुपर्छ कि मास हिस्टिरिया भन्ने कुरा पनि एउटा हुन्छ। जस्तो पृथ्वीनारायण शाहले यहाँ राज्य कब्जा गर्दा, काठमाडौँ कब्जा गर्दाखेरि वला वला वलाको भरमा कब्जा गरेर हो नि त, लडाइँ लड्नै पऱ्यो होइन नि त, वला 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 आयो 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 भनेर यहाँ पनि त्यस्तै हो।
हो, आयो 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 भने।
अब यसरी चाहिँ चल्दैन कि साइन्टिफिक कुरा, एडुकेसनको कुराहरू चाहिँ हो।
तर एउटा रेकर्ड त छ नि डाक्टर साहब, फेरि भारतमै पनि त्यो लोकपाल विधेयक चाहिँ तयार पार भनेर अन्ना हजारे त्यसरी अनसन बसे
उनी त्यो हेर्नुहोस्, त्यो चाहिँ नि राष्ट्रको पोलिटिकल सिस्टमको कुरा त्यसो हो भनेदेखि, तर अन्ना हजारे न त कुनै कर्मचारी, न त कसैको तलबी, उनी पोलिटिसियन प्योर, सो सामाजिक पोलिटिसियन। यो मान्छे कर्मचारी, प्रोफेसरहरूको काम कर्तव्य दायित्वमा सही गरेका हुन्छन्। यति क्लास लिन्छु, यति रिसर्च गराउँछु, मेरा विद्यार्थीहरूले इन्टरनेसनल म्यागजिनमा यतिवटा आफ्नो काम रिसर्च देखाउँछन्, यति सर्जरी हुन्छ, आविष्कार यसरी गर्छौँ भनेर त्यो काम कर्तव्य अधिकारभित्र पर्छ। र कर्मचारी
भनेको उनले इथिक्स नागे।
अब कम्प्लिटली उनको
तर फेरि यहाँ पनि गभर्मेन्टकै कमजोरी देख्यो नि डाक्टर साहब। यदि आफ्नो स्टाफले इथिक्सै नागेर काम गर्छ भनेदेखि त किन राखिराख्ने?
के त हेर्नुहोस् के हुन्छ भने कहिले के स्नो बलिङ इफेक्ट भन्छन्। स्नो बलिङ पहिलो उसमै, पहिलो अनसनमै सरकारले त्यो बेलामा चाहिँ यो गलत हो, यो चाहिँ he must be dismissed, किनभने उसले आफ्नो काम कर्तव्य उस बाहिर गयो, कर्मचारी भएर चाहिँ नि सरकारको खिलाफमा जान पाइँदैन, you can't do that. कर्मचारी भएर, तलबी भएर या राजीनामा गर भन्न सक्नु पर्थ्यो, भनेन। अब त्यो यति अनसन हुँदै गयो भने अब त हिरो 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 हुँदैमै यति हिरो भयो कि अब उसले निकाल्न सरकारले चाहिँ नि अब त्यो न बाघमा चढिसके, न त उत्रू न त खाउँ, के त्यो अवस्था छ उनको। त्यसैले तर कर्मचारी भएर के उनले राजीनामा दिनुपर्छ? हेर्नुहोस्, यस्तो गर्ने हो भने राजीनामा दिएर गर्नुपर्छ। हामीले 46 सालमा राजीनामा दिएर हामी सडकमा उत्र्यौँ। म सरकारी तलबी पनि थिएन, तर सरकारको काम मैले 26 सालदेखि गरेको हुँ। 46 सालमा आउँदाखेरि 20 वर्ष मेरो काम भइसकेको थियो। मैले जब सडकमा उत्रिने आएँ, मैले राजीनामा दिएको हुँ, किनभने म चाहिँ नि अब म यता जाँदैछु, म यता गर्नु मिल्दैन भनेर राजीनामा दिएर गएको हुँ। त्यसैले म बेतलबी मान्छे त त्यो गर्छ भनेदेखि तलबी मान्छे काम कर्तव्य अधिकारको त उनीहरूले सही गरेका छन्, त्यसमा चाहिँ नि यसरी गरेर चाहिँ सुतेर चाहिँ नि भने विद्यार्थी हित उनीहरू भनिन्छ कि चाहिँ नि मेडिकल एडुकेसनको उत्थानको लागि, ए बाबा तिमी सुतेर कसरी उत्थान गरिरहेछौ? त्यो पो त
अब यो अनसन चाहिँ त तोडाउनु पर्ला नि त डाक्टर साहब, फेरि यसले त अर्को समस्या ल्याउला
तोडाउनु पर्ने भन्दा पनि तोड्न पर्ने नेचुरली।
आफैले।
माने उनलाई कसैले बाध्य भएर तिमी अनसन बस्छ भनेको होइन। म कुरा बताउँछु। जस्तो मैले कर्फ्यू तोड्न गएँ, हामी जब यो 62-63मा दुईचोटि कर्फ्यू मैले तोडेँ, एउटा टिचिङ हस्पिटल बाहिर तोडेँ, एउटा चाहिँ मैले ग्वारकोमा तोडेँ। आफै हामी तोडेँ, आर्मीको बन्दुक यस्तै थियो, हामीले स्वेच्छा हिसाबले हामीले तोडेका हौँ, राइट? र हामीलाई कसैले पठाएको पनि होइन, र हामी त्यो तोड्यौँ र हामी चाहिँ नि गयौँ। त्यति बेला हामी गोली लाग्न सक्थ्यो नि त, हामीलाई मार्न सक्थे, राइट? ओके। अब उनलाई यो अवस्थामा जुन उनी बसेका छन्, उनले आफै नै गरेका हुन्, उनले चाहिँ नि डिक्लेयर गरिकन म अनसन बस्छु भनेका हुन्। अब त्यो अनसन उनलाई कसैले बाध्य भएर तोडाएको बस भनेदेखि उनले गएर तोडाउनु भिन्नै कुरा हो। तर यहाँ त कसैले कुनै नेतागणले कुनै पार्टीले भनेको त होइन। तर यहाँ हेर्दाखेरि के देखिन्छ भने कि अहिले आएर त पुरा पोलिटिक्ससम्म गाँसियो, अहिले आएर त पुरा पोलिटिकल पार्टीसँग गाँसियो। जस्तो कि नि दुःख के लाग्छ भनेदेखि यतातिर कङ्ग्रेस पार्टी सबभन्दा सिनियर पार्टी र जेठो पार्टी, एकातिर सबभन्दा कनिष्ठ पार्टी चाहिँ नि विवेकशील पार्टी, यी दुइटै गोविन्द केसीकै यही उस अनसनको पुच्छरमा चढेर माथि उक्लिन खोजिरहेछन्। कस्तो अचम्मको कुरा हो नि, विडम्बनको कुरा हो नि। कङ्ग्रेसलाई मुद्दा थिएन, गोविन्द केसी मुद्दा, विवेकशील पार्टीलाई ऊ त फुटी पनि सक्यो अहिले, तर उसो भनेपछि कस्तो रहेछ हाम्रो नेपालको पोलिटिक्स। तर अब गोविन्द केसी कुरा गर्ने हो भनेदेखि उहाँले बुझेर, राम्रोसँग बुझेर चाहिँ नि उहाँले भन्नुपर्छ के भनेदेखि ठिक छ, हामीले जुन गरेका थियौँ माथिमा आएको, उहाँले भन्नुपर्ने यो माथिमा आएको यो निर्विकल्प होइन, हामीले गऱ्यौँ, केही गऱ्यौँ, त्यसमा कमी कमजोरी त्रुटि छन् भनेदेखि यसो गरौँ, हामीहरू अर्को एउटा ठुलै कमिसन पठाउँ र त्यो कमिसन पठाएर रिभ्यू गरौँ।
अब यसमा राज्यको दायित्व चाहिँ के रहन्छ डाक्टर साहब?
राज्यको दायित्व उनले त्यो भने भनेदेखि चाहिँ राज्यले त्यसलाई मान्नुपर्छ। राम्रो कुरा हो नि। आखिरमा यसमा कमी कमजोरी जे छ, तर पार्लियामेन्ट त सुप्रिम छ।
तर योभन्दा अगाडि फेरि राज्यले धेरैचोटि सम्झौता गरिसके हुनाले उसको केही न केही त
होइन, यसो नि, राज्यले सम्झौता गरेको, गभर्मेन्टले सम्झौता गर्यो, तर यहाँ कुरा के आयो भने गभर्मेन्ट सुप्रिम या parliament supreme? Parliament is supreme, that's हाम्रो सिस्टममै पार्लियामेन्ट्री छ सुप्रिम।
पार्लियामेन्ट सुप्रिम।
र पार्लियामेन्टले अहिले कुनै कुरा पास गर्छ भने त्यसमा चाहिँ नि माने ओलीलाई त फ्याँक्न सक्छ भनेदेखि चाहिँ नि गोविन्द केसीको यो माथेमा आयोग फ्याँक्न नसक्ने कुनै कारण छैन, कुनै कारणै छैन नि।
अब यो पार्लियामेन्टको सुप्रिमेसीको कुरा गर्दाखेरि चाहिँ फेरि यहाँनिर दोहोरो छ सरकारको भूमिका पनि। त्यो वाइट बडीको रिपोर्ट आयो, यो फेरि सरकारले मानिदिएन, फेरि उसले अर्को सुप्रिम कमिटी गठन गरिदियो। गभर्मेन्टको पनि डबल रोल छ नि।
हो त गभर्मेन्टको त मैले नि पैसाको खेलमा त जे पनि वाइट बडीमा चाहिँ पैसाको खेल छ, गोविन्द केसीकोमा चाहिँ नि अहमको र चाहिँ नि पोलिटिक्सको खेल छ। अब अहम कसले जित्ने भन्नु न, अब भन्नु न, ट्रम्पको र चाहिँ नि सेनेटको जो लडाइँ थियो नि, कसले पहिले आँखा झिम्काउँछ भन्ने कुरा थियो नि त।
अब यहाँ जुङ्गाको लडाइँ भयो, इगो।
त यहाँ तर अहिले आएर चाहिँ नि यो अहिले उनले माने as a scientist, as a professor, as a doctor उसले त्यो संयमता राखेर भन्न सक्नुपर्छ कि नि ठिक छ, हाम्रो आयोगको जुन आयो जति हामीले सुने मुद्दाहरू, अब चाहिँ नि यसलाई चाहिँ हामी अर्को कमिसन पठाउँ, रिभ्यू गरौँ, पार्लियामेन्टले रिभ्यू गरोस्, हामी सबै रिभ्यू गरौँ भन्न सक्नुपर्छ।
डाक्टर साहब, म अर्को एउटा महत्त्वपूर्ण मुद्दामा तपाईँको ध्यान आकर्षण गराउन चाहेँ। अस्ति प्रचण्डजीको एउटा वक्तव्य आयो भेनेजुएलाको सन्दर्भमा। धेरै मानिसले जिब्रो टोके कि हाम्रो सन्दर्भमा, खास गरी नेपालको सन्दर्भमा भेनेजुएला कति महत्त्व राख्छ र त्यहाँ बोल्ने कुराले कति महत्त्व राख्छ भनेर। तर जब उहाँको वक्तव्य आयो त्यसपछि अमेरिकन राजदूतले नेपाल सरकारको धारणा के हो भनेर उसले प्रश्न गरिदियो र नेपाल सरकारले एउटा आफ्नो धारणा पनि सार्वजनिक गर्यो। तर त्यो धारणा पढ्दाखेरि पक्षमा हो कि विपक्षमा हो छुट्याउन बडा कठिन खालको थियो। तपाईँले हेर्दाखेरि प्रचण्डजीको त्यो वक्तव्यले अब नेपाल र अमेरिका बिचको र भेनेजुएला र नेपालको सम्बन्ध लाभ हानि कहाँ हुन्छ?
प्रचण्डजीको यो वक्तव्य बिल्कुलै बेकम्बाको थियो, आउनै नहुने वक्तव्य थियो। उहाँले के चाहिँ नि मनसाय दिनु भनेर थाहा छैन। प्रचण्ड जस्तो व्यक्तिले त्यो दिनु नहुने थियो, दियो। Okay, number 1। अब भेनेजुएला कहाँ कहाँ नेपालीलाई सोध्नुभयो भनेदेखि चाहिँ नि 95%लाई भेनेजुएला कहाँ छ थाहा पनि छैन, 99%लाई त अब साउथ अमेरिकाको कुन पोइन्टमा भेनेजुएला छ उसले अङ्क पनि गर्न सक्दैन। यस्तो अवस्थामा प्रचण्डजीले अहिले आफ्नो कम्युनिजमको चाहिँ नि त्यो एउटा ऊ देखाउन चाहनुभयो कि चाहिँ नि म जति मलाई पैसा मलाई मान्छेले पैसाको भ्रष्टाचार गरे भने पनि, जति मैले पैसा कमाएँ भने पनि, जति मैले चाहिँ नि जनमुक्ति सेनामा पैसा खाएँ भने पनि म रियल कम्युनिस्ट हुँ भने चाहिँ उहाँले चाइना र चाहिँ नि अहिले रसियाको चाहिँ साइड लिएर कुरा गरिदिनु भयो। तर उहाँले ठुलो गल्ती गर्नुभयो, किन अमेरिकाले उहाँले यो अमेरिकाले बिर्सिँदैन, किन यो सानो मुलुक नेपालले त्यो के एउटा लामखुट्टे टुइँ टुइँ गरेर गराउँछ नि, अब यता हाले पनि हुँदैन उता हाले पनि तर दुःख त दिन्छ नि, त्यो अमेरिका यो बिर्सिँदैन।
दिन्छ।
किनभनेदेखि यो अहिले गर्नै नहुने कुरा थियो। भेनेजुएलाको मुद्दामा हामीले बोल्नै नपर्ने, बोल्न नहुने थियो, चुप लाएर बसेको हुन्थ्यो, तर बोलिदिए। अब त्यसपछि सरकारले आफ्नो हिसाबले दिनु पर्थ्यो, आफ्नो हिसाबले क्लियरली भन्नु पर्थ्यो कि यो उसको पार्टीको धारणा हो, हाम्रो होइन, यति मात्रै भन्दा हुन्थ्यो। त उसले अर्को तर्फबाट जुन जुन गयो, अब हाम्रो परराष्ट्र मन्त्रीको के बुद्धि आयो उहाँले बेलामा चाहिँ गर्न सक्नु भएन, दुई लाइन दिए हुन्थ्यो। यो उनको पर्सनल पार्टीको कुरा हो, उनको चाहिँ वक्तव्य त्यो हो, सरकारको धारणा यो होइन, यति मात्रै भन्दा पनि हुन्थ्यो। अब लमतन्ने दिएर चाहिँ नि सार्वभौम सत्ताको कुरा यहाँ त्यहाँ यहाँ त्यहाँ गर्न थाले। एकदमै गल्ती गरे, किनभने अमेरिका भन्ने बित्तिकै वेस्टर्न मुलुक सारा आउँछ र हामीलाई अहिलेसम्म 1951देखि सहायता गर्ने अमेरिका थियो। अमेरिकालाई यसरी चिराउनु, त्यो पनि एउटा वक्तव्यबाट चिराउनु चाहिँ नि यो ठुलो ठुलो गल्ती गरे प्रचण्डले, हानिकारक छ यो। हामीले जतिसुकै चाइना र रसियाको नजिकै पुगे भन्ठाने पनि यो त ग्लोबल पोलिटिक्स हो, यो यसमा हामी मुछिन नहुने थियो।
तर हाम्रो सरकारले के पनि भन्यो भने अमेरिकाले उच्च महत्त्व दिएर हाम्रो परराष्ट्र मन्त्रीलाई न्युयोर्कमा बोलायो, छलफल गर्यो, धेरै वर्षपछि यति महत्त्व दिएको छ। त्यसैले अमेरिकासँगको सम्बन्ध पनि हाम्रो धेरै राम्रो भएको छ, दुई छिमेकसँगको सम्बन्ध पनि सुदृढ भएको छ भनेर।
यो खुब राम्रो कुरा हो। अगर त्यो सुदृढ भएदेखि यति छिटै बिगार्ने किन त? कि चाहिँ यस्तो पनि भयो होला, प्रदीप गेवाली एमाले सोझै कुरा छ नि, प्रचण्ड माओवादी, ओके, हुनसक्छ कि एमालेको धार चाहिँ नि अमेरिकासँग राम्रै सम्बन्ध गरौँ, बिगार्नु किन 46 सालदेखि आएका हुन् त उनीहरू त पोलिटिक्स, जियो पोलिटिक्स त बुझिसकेका छन्। अब प्रचण्ड चाहिँ नि उनले आफ्नो कम्युनिजमको, म त कम्युनिस्ट नै हुँ, एकदम म त माओवादी नै हुँ, माओवादी हुँ देखाउनलाई त अमेरिकाको एन्टी गर्नु पर्यो। त्यसो हो भनेदेखि त म देख्छु टोटल कम्युनिस्ट, यो अहिलेको कम्युनिस्ट त टोटल फाटो छ, एमालेको धार अर्कै छ, प्रचण्डको धार अर्कै रहेछ त। भनेपछि यिनीहरू काम जोडियो त। भनेपछि एउटा चाहिँ नि अमेरिकासँग सम्बन्ध सुधार गर्छु भन्ने, अर्को चाहिँ टोटली त्यो सुधार गरेको कुरा तत्कालै बिगार्नुको लागि, यो त हेर्दाखेरि त्यही देखियो कि यसले सुधार्न खोज्यो म बिगारिदिन्छु भनेर।
यसले चाहिँ अनि चाइनिजहरू खुसी भए नेपालसँग अब।
अब होइन, चाइनिज त खुसी हो। चाइनिजको हेर्नु कुरा के छ भने उनको धेरै ठुलो पोलिटिकल सिस्टम छ, उनको चाहिँ नेपालले यति गर्दैमा के हुनेवाला छैन। तर चाइनिजको अहिले के छ भने नम्बर 1 ग्लोबल पावर हुनु छ उनलाई, इकोनोमिक पावर हुनु छ उनलाई। चाहिँ यो दुईवटा कुरामा नेपाल त सानो टुक्रा मात्रै कतै हो। सो हामीले चाइनिजलाई खुसी पार्यौँ, प्रभु तिमीले हामी तिमीलाई एकदम खुसी पार्यौँ, हामी नजराना तिमीलाई चढायौँ भनेर भन्दैमा चाइनाले तथास्तु गर्नेवाला चाहिँ छैन। भोलि चाइनाले देख्यो कि नेपाल खतरा भयो भनेदेखि नेपाल चाइना उडाइन्छ।
त्यसो भए यहाँनिर प्रचण्डजी अलि उत्ताउलो भए।
प्रचण्डजीले म तपाईँलाई भने है, प्रचण्डजीको यहाँ एउटा क्या त डिप रुटेड उहाँको कुरा के छ भने यसले अमेरिकासँग सम्बन्ध व्रत सुधार्न खोज्यो, म यसलाई बिगारिदिन्छु भने या त्यो हुन्छ, त्यो नराम्रो कुरा हो, या उनी अलि चाहिँ नि छिट्टै चाहिँ नि अब म अहिले ओली पनि छैन, म अध्यक्ष हुँ, मलाई सबैले सह अध्यक्ष भन्छन् तर म त अध्यक्ष नै हुँ, म पनि देखाइदिन्छु, म अध्यक्ष हो, पावर देखाउँछु भनेर अलिक उताउलिएर गए पनि हुनसक्छ। तर दुईवटामा सेकेन्ड भए त ठिक ठिकै छ, तर पहिलो कुरा हो भनेदेखि त एमाले र माओवादीको धारको फरक यत्रो ठुलो इस्युमा, अमेरिकाको इस्युमा यति ठुलो छ, एउटाले सपार्ने एउटा बिगार्ने, त्यो हो भनेदेखि त यो धेरै खतरनाक कुरा हो।
अघि तपाईँले भन्नुभयो नि डाक्टर साहब, त्यो चाहिँ अमेरिकनहरूले यस्ता कुरालाई असाध्यै सिरियसली लिन्छन् भनेर नि।
एकदम एकदम
सिरियसली लियो भने हामीलाई असर के पर्छ?
ओ हामीलाई धेरै असर पर्छ नि। आज त अमेरिका त कस्तो पोजिसन छ भने उसले जे बोले पनि जे गरे पनि संसार नै हल्लिन्छ नि त। हुन त पहिले पनि त्यस्तै थियो, अहिले पनि त्यही हो। अब भन्नुहोस्, अहिले इक्जाम्पल दिउँ, त्यो हुवावेको जुन काण्ड छ नि क्यानाडासँगको, अब त्यसमा अमेरिकाले यसलाई सुपुर्दगी गर हामीलाई भन्ने बित्तिकै त सारा संसार हल्लियो नि त।
हो हल्लियो।
सो अमेरिकाले भोलि प्रचण्डलाई जहाँ जान्छ यसलाई समात भने चाहिँ नि गोप्य अरू राष्ट्रहरूलाई आफ्नो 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 सम्बन्धमा राष्ट्रहरूलाई चाहिँ नि यो जहाँ जान्छ या इन्टरपोललाई पनि भनौँ या जसलाई पनि यो प्रचण्ड यस्तो यो हो, यसलाई चाहिँ जहाँ पनि समात्ने, यो उग्र हो भनेर भनिदियो भने त प्रचण्ड समाति नै भयो है। यसले नेपाललाई नराम्रो असर पार्छ, नराम्रै असर पार्छ र खतरामै छ।
यहाँनिर नेपाल सरकारको वक्तव्यले अलिकति मेन्टेन गर्यो कि गरेन?
न गरेन। नेपाल सरकारको वक्तव्य बिल्कुलै कच्चा थियो। मैले भने त दुई लाइनको वक्तव्य हुनुपर्थ्यो, जस्ट दुई लाइन। यो अध्यक्षको आफ्नो निजी पार्टीको कुरा हो, योसँग नेपाल सरकारको यो धारणा होइन, this is not our ऊ भन्दा सिद्धिन्थ्यो।
त्यति भन्दाखेरि फेरि प्रचण्डजी र यतातिर केपी ओलीजीको सम्बन्धमा समस्या आउँथ्यो कि?
प्रचण्डले अहिले केपी ओलीलाई यति यति टुक्रा पनि छुन सक्दैन, के कुरा गरेँ मैले त सुरुमै भन्थेँ नि, ओलीले प्रचण्डलाई पाखा लगाइसक्यो, माधव नेपाललाई पाखा लगाइसक्यो, झलनाथलाई पाखा लगायो, शेरबहादुर पाखा लगाइसक्यो, कसलाई पाखा लगाएन। ओली भन्ने पोलिटिक्समा त निपुण रहेछ, ओली त यस्तो रहेछन् कि चाहिँ नि एकदम एकदम पावरफुल रहेछन् ओली पोलिटिक्समा। त्यसैले यी कसैले छुनेवाला छैन ओलीलाई, यी सबै पाँचैजना मिले पनि ओलीलाई छुन सक्दैन, सक्दै सक्दैन। त्यसैले प्रचण्ड र ओलीको चाहिँ सम्बन्ध बिग्रेर भनेर हामी डराउनै पर्दैन। ओलीलाई प्रचण्डको सम्बन्ध ओलीलाई केही पनि गर्दैन अहिले
यदि त्यो तपाईँले भन्नुभएको जस्तो दुई लाइनको वक्तव्य निकाले भए पनि ओलीजीसँग प्रचण्डजी बिच्किने थिएनन्।
मात्रै। के भयो, कसरी बिच्किँदैन? अब त्यसको अवस्थै छैन बिच्किने। ओली अहिले प्रचण्डको ओलीसँग बिच्किने अवस्थै छैन भने
तर त्यसो भए के त परराष्ट्र मन्त्रीजीले त्यति बुद्धि पुऱ्याएनन्?
मेरो विचारमा परराष्ट्र मन्त्री कुन हावामा कुरा गरेर थाहा छैन। अब त्यहाँ उनी मात्रै होइनन्, अब त्यहाँ त सचिव हुन्छन्, सहसचिव, कतिको त्यहाँ थिङ्क ट्याङ्क होलान्, कति विचार गरे होलान्। अब यहाँ के छ भने हामी यसो गऱ्यो भने, अब यो त व्यक्तिगत कुरा, हामी यसो गऱ्यो प्रचण्ड हामीसँग रिसाउँछ कि ऊ फेरि प्रधानमन्त्री भएर आयो भने हामीलाई गर्छ कि उसले यो मैले यसो गरेँ भने फेरि ओलीजी हामीसँग रिसाउँछन् कि उसले के गर्छ हामीलाई। यो व्यक्तिगत कुरा, नेपालमा जे पनि व्यक्तिगत कुरा हुन्छ, सानो मुलुक छ, व्यक्तिगत कुरा। सो हामीले यसरी लेखाइदियौँ भनेदेखि चाहिँ त प्रचण्ड पनि हामीसँग खुसी हुन्छ भनेर यो त्यो धार पनि हुनसक्छ कि। त्यसैले प्रदीप गेवालीले मात्रै गएर त म भन्दिनँ, तर प्रदीप गेवालीले अन्तिम पोइन्ट भएको हुनाले उनले यसलाई चाहिँ सपार्न सक्नु पर्थ्यो, उनले सपारेन।
डाक्टर साहब, अन्त्यमा मैले सोधेँ कि अब समय अत्यन्त छोटो छ, तर एउटा महत्त्वपूर्ण मुद्दामा मानिसहरू निकै अचेल विचार दिइरहेका छन् कि यति बलियो सरकारले पनि जब राम्रोसँग काम गर्न सकेन र यो संविधानमाथि प्रश्नहरूमा नि उठि नै राखेका छन् भनेदेखि कति बुद्धिजीवीहरू, कति पोलिटिसियनहरू पनि के भन्छन् कि संविधानमाथि आघात पुग्छ, त्यसो भए पनि अधिनायकवाद आउँछ भनेर यो हिन्ट गरिराखेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
तपाईँले एउटा अहिलेको धरातलको कुरा गरिदिन्छु म तपाईँलाई। आजको दिनमा यही गोविन्द केसीको मुद्दा अगर पार्लियामेन्टमा हामी यसलाई पार्लियामेन्ट्री सुप्रेमेसीलाई हामीले मान्न सकेनौँ भने यो एक व्यक्तिको मुद्दाले लिएर पार्लियामेन्टलाई नै धक्का पुग्ने गरेर काम हो भने यो पार्लियामेन्ट सिस्टम नै चल्न सक्दैन अनि यहाँ अधिनायकवाद आउँछ आउँछ, उपाय नै छैन। किनभनेदेखि पार्लियामेन्ट सुप्रिम भएको ठाउँमा चाहिँ नि एउटा व्यक्तिलाई को कारणले गर्दाखेरि पार्लियामेन्ट नै तहस महस हुन्छ भनेदेखि तब त्यो खतरनाक कुरा हुन्छ। त्यसैले मैले अघि नै भने गोविन्द केसीले मुद्दा झिकेर चाहिँ नि आफ्नो चाहिँ नि अर्को लाइनमा चल्नुपर्छ, नत्र भने यो खतरा छ। फेरि अचम्म के छ भनेदेखि पार्लियामेन्ट सिस्टम त अहिले पनि म देखिरहेको छु नि, रबर स्ट्याम्प त भइरहेको छ नि, मान्छे त म्याक्सिमम् रबर स्ट्याम्प नै भइरहेको छ नि, आफ्नो व्यक्तिगत कुरा त बोल्नै पाएको छैन नि। तर बहस गर्ने ठाउँमा चाहिँ बहस नगर्ने नेताहरू, बाहिर चाहिँ जथाभावी बोल्ने, त्यहाँ चाहिँ मौन बस्ने या अवरोध गर्ने, त्यो हुँदैन। यिनीहरू आएर ओके कुन कुन मुद्दामा तिमीलाई चित्त भएको छैन बोल तिमी भनेर भन्न सक्नुपर्छ।
त्यस्तो के सिस्टममाथि नै अट्याक भइराखेको छ अहिले डाक्टर साहब?
हो, अहिले हेर्दाखेरि कता कता चाहिँ नि यसमा कहीँ भित्र कहाँबाट चलखेल भएको छ, नत्र भने एउटा गोविन्द केसीको एक्लोले मात्रै यत्रो ठुलो इस्यु बनाउन नसक्नु पर्ने कुरा हो। कहाँ कहाँबाट के के भइरहेको छ भन्न सक्दिनँ। हेर्नुहोस्, तर इक्जाम्पल दिउँ, बाबुराम भट्टराई पार्लियामेन्टको चाहिँ जुन त्यो संविधान लेख्नेमा प्रथम प्रथम थियो नि, सही गरेर बाहिर निस्केर के भन्छ यो एकदम कच्चा छ भने नि, त्यही बाबुराम भट्टराई हिजो एक ठाउँमा बोल्दैछ चाहिँ नि गोविन्द केसीको मुद्दामा तुरुन्त सरकारले चाहिँ यसलाई चाहिँ नि ऊ अगाडि बढाओस् भनेको छ नि।
हो,
भने कता कता यो पार्लियामेन्ट्री सिस्टमलाई नै कता कता फेल गराउने तरिका चाहिँ होइन।
यो फेल भयो भने कति मानिसहरू राजा आउँछन् भन्छन्।
राजा आउँछ कि आउँदैन भन्न सक्दिनँ, तर कोही त आउँछ, कोही त आउँछ। राजा नभए पनि राजा जस्तो मान्छे त आउला, राजाभन्दा बढ्ता चर्को मान्छे आउला। अहिले पनि राजा राजु त छैन, अहिले पनि तपाईँको नेताहरू त छोटे राजा त छन् नि, को चाहिँ छैन भन्नुहोस् भने। अहिले ओली के राजाभन्दा कम छ? यत्रो पावर लिएर बसेका छन्, अहिले ओलीले जे भने पनि हुन्छ भनेदेखि राजाभन्दा कम छैन अहिले। तर एक्लो भन्ने हो भनेदेखि राजा वंशानु राजा आउँछ भनेदेखि त्यो चाहिँ मलाई विश्वास छैन। तर राजा जस्तो के डिक्टेटर आउनु चाहिँ सक्छ। पार्लियामेन्ट्री सिस्टमलाई यसै गरेर हामीले खत्तम पार्दै जाने हो। पार्लियामेन्टेरियन बहस नगर्ने, खालि अवरोध गर्ने, उनीहरू भित्र नबोल्ने बाहिर बोल्ने, आफ्नै आफ्ना खुट्टामा बन्चरो हान्ने हो भनेदेखि बहस पनि नगर्ने, कुरा पनि नगर्ने, त्यसो गरेर पार्लियामेन्ट्री सिस्टमलाई कच्चा गर्ने हो भनेदेखि यो पार्लियामेन्ट्री सिस्टम जान्छ, गयो भनेदेखि अधिनायकवाद आउँछ। यो खतरा छ, यसमा पक्का डाउट छैन।
डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ, thank you.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ डाक्टर सुन्दरमणि दीक्षितसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।